पछिल्लो समय संघ, प्रदेश र स्थानीय सरकारले एक अर्कोलाई आरोप प्रत्यारोप गरिरहेका छन्। संघीय संविधानले तिनै संरचनाको लागि तोकेका कानून समयमै बन्न नसक्दा आरोप प्रत्यारोपको स्थिति सिर्जना भएको हो। संघीय सरकारले अधिकार हस्तान्तरण गर्न नखोजेको भन्दै सातै प्रदेशले असन्तुष्टि समेत जनाइरहेका छन्।
उसको आफ्नो काम गर्ने, आफ्नो बजेट अनुसारको काम गर्ने चाहिँ कर्मचारी छैन, संस्था छैन, संरचना छैन। अनि सानो सानो कार्यक्रम पनि उसले गर्छु भनेर आज जुन ढङ्गले बजेट विनियोजन गरिरहेको छ, यो आर्थिक समृद्धि हासिल गर्ने केपी शर्मा ओलीको सपनालाई तुहाउनुको लागि बालुवाटारमा या सिंहदरबारमै षड्यन्त्र सुरु भयो भन्छु मैले चाहिँ।
संविधानले दिएका अधिकार हस्तान्तरण गर्न र आवश्यक कानून निर्माणमा संघले ढिलासुस्ती गर्दा अहिले प्रदेशले गति लिन सकेका छैनन् भने स्थानीय तहको पनि हालत उस्तै छ। प्रदेश सरकार गठन भएको 8 महिना बितिसक्दा समेत कुनै ठोस कार्य हुन नसकेपछि अहिले जनस्तरमा समेत प्रदेश सरकारहरूको आलोचना भइरहेको छ। यति मात्र होइन, पछिल्लो समय त प्रदेशका मुख्यमन्त्रीहरूले आफ्नो सरकारको आलोचना समेत गर्न पछि परेका छैनन्।
मैले के भन्नुहुन्छ भने हामीसँग संरचना पनि छैन, जनशक्ति पनि छैन र बजेट परम्परागत ढङ्गबाट धेरै हामीले चाहिँ विकेन्द्रित गरेर चाहिँ टुक्रे बजेट हामीले बनाउनु हुँदैन थियो, किनकि कार्यान्वयन गर्न पनि सकिँदैन। अर्को कुरा त्यसले परिणाम पनि निकाल्दैन। एउटा मात्रै नजरले, एउटा मात्रै आँखाले, एकजना मान्छेले मात्रै कति कन्ट्रोल गर्न सक्छ तपाईँ आफैले बुझ्ने कुरा चाहिँ भयो। पत्ता लगायो, आयो कुर्ची भान्ने मान्छे पत्ता लगाउने कारवाही गरेन भने त्यतिखेर उसको कमजोरी हो। होइन, यसलाई कसरी त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्नु, करप्सन मात्रै कन्ट्रोल कसरी गर्न सकिन्छ? मेरो आग्रह र अनुरोध अर्को कुरा कहाँनिर हुन्छ भने प्रत्येक एजेन्डामा तपाईँहरू मुख्य गरी मिडिया भन्ने त तपाईँको यो त लेन्स हो, यो त आँखा हो, तपाईँले हेरिदिनु पऱ्यो भन्ने मेरो आग्रह।
अन्तर प्रदेश परिषद बैठक बस्न नसक्दा पनि प्रदेश र संघबीच आरोप प्रत्यारोपको स्थिति बढ्दछ। परिषदको बैठक अहिलेसम्म पनि बस्न सकेको छैन। प्रदेश र संघबीचका राजनीतिक विवाद समाधान गर्न र आपसी समन्वयका लागि परिषद बैठक महत्त्वपूर्ण हुन्छ। कर्मचारी अभाव रहेको र संविधानले निर्देशित गरेका साझा अधिकारका सूची अनुसार संघीय सरकारले प्रदेशलाई अधिकार हस्तान्तरण गर्न नचाहेको आरोप प्रदेश सरकारको छ। संघको असहयोगका कारण प्रदेश सरकार भूमिकाविहीन बनेको मुख्यमन्त्रीहरूले अर्को आरोप लगाएका छन्। संविधानको धारा 234मा संघ र प्रदेशबीच तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न अन्तर प्रदेश परिषदको व्यवस्था गरिएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहने परिषदमा संघीय सरकारका गृहमन्त्री, अर्थमन्त्री र मुख्यमन्त्री सदस्य रहेका हुन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।